अबको क्लासमा हामी विद्यार्थीको फी कसरी सेटिङ गर्ने भन्ने कुरा हेर्दैछौँ। विद्यार्थीको फी सेटिङ गर्नको लागि अकाउन्ट मास्टर अन्तर्गतको स्टुडेन्ट फी भनेको छ, त्यहाँ जानुपर्छ। त्यहाँ गइसकेपछि इन्टर गर्नुहोस् अथवा डबल क्लिक गर्नुहोस्। अब लेफ्ट साइडमा हाम्रो क्लास पाइन्छ र राइट साइडमा हाम्रो के त फीको लिस्ट पाइन्छ। अब यहाँ के गरौँ भन्दाखेरि कुनै एउटा क्लासमा, सबभन्दा सुरुको क्लासमा तपाईँ के गर्नुहोस् त फी एड गर्नुहोस्। अब इन्डिभिजुअली हामीले टाइप गरेर पनि एड गर्न सक्छौँ, तर यसका लागि सबभन्दा रेडिमेड यहाँनिर फीहरूको टपिक छ जुन चाहिँ एउटा सिस्टमेटिक तरिकाले दिएको छ। यसमा क्लिक गरेर इङ्ग्लिस हेडिङ भन्नुहोला। नेपाली हेडिङ पनि छ, नेपाली हेडिङ आउँछ, पहिलो बाँकी, पहिलेको बाँकी, भर्ना शुल्क यसरी नेपालीमा आउँछ भने तपाईँले इङ्ग्लिसमा गर्न सक्नुहुन्छ। इङ्ग्लिसमा आउँछ, इङ्ग्लिस गऱ्यो भने। भनेपछि यहाँनिर मैले इङ्ग्लिस हेडिङ गर्छु। अब यो गरिसकेपछि हामीसँग विभिन्न टपिक्सहरू छ। अब यो टपिक्समा तपाईँहरूको कुन कुन रकमहरू राख्ने हो त्यसलाई चुज गरौँ। जस्तो अब प्रिभियस ड्यू टपिक्स त्यत्तिकै छोडिदिउँ, किन अगाडिको रकम हाम्रो हुनसक्छ। यो प्रिभियस ड्यू भनेको चाहिँ के हो भन्दाखेरि यसलाई मैले बन्द गर्छु। जस्तो हामीले स्टुडेन्ट फीमा गर्दाखेरि जुन हाम्रो विद्यार्थी छ, यो सफ्टवेयर इन्ट्री गर्दाखेरि हाम्रो फीहरू लिन पर्ने हुनसक्छ। हो, त्यो फी हामीले यो प्रिभियस ड्यूमा हाल्छौँ र यो राखेको रकम चाहिँ यो यहाँनिर स्टुडेन्ट फीमा गर्दाखेरि यो टपिक्समा देखिन्छ प्रिभियस ड्यूमा। त्यसैले गर्दा यो राख्नुपर्छ पहिलोमा, यो सबभन्दा पहिले नै राख्नुपर्छ, पछि बिचमा राखेर हुँदैन है। यो चाहिँ हामी तल राख्छौँ भनेर मिल्दैन, किनभने फर्स्ट टपिक्सलाई नै प्रिभियस ड्यूको रूपमा हामीले सेट गरेका हुन्छौँ, त्यसले गर्दा यो कुरा गर्ने। त्यसपछि एडमिसन, यो विभिन्न टपिक्स वाइज छ, त्यसलाई यहाँले चेन्ज चाहिँ गर्न सक्नुहुन्छ। अब अहिले रकम बाई डिफल्ट 0 छ। सबभन्दा पहिला यसको टपिक्सहरू कन्फर्म गरौँ। तपाईँ यति नै टपिक्स राख्न चाहनुहुन्छ कि योभन्दा टपिक्स बढी राख्न चाहनुहुन्छ, टपिक्समा तपाईँ कन्फर्म हुनुहोस्। जस्तो एडमिसन फी पहिलो प्रिभियस ड्यू ठिक छ, यो चेन्ज गर्नै मिलेन। दोस्रो एडमिसन फी राख्ने कि इयरली फी राख्ने, अथवा यो दुइटै नराख्ने, दुइटै राख्ने दुइटै छोडिदिने। यसमा कुनै चेन्ज गर्ने राइट क्लिक गरेर के गर्न सकिन्छ, एडिट गर्न सकिन्छ। जस्तो यहाँ अहिले म त्यही राख्छु, यो पनि यही बसोस्। मन्थली फी ठिक छ, अब इक्जाम फी त्यसपछि ठिक छ। भेहिकल फी यो टपिक चेन्ज नगर्नुहोस्, यदि स्कुलमा भोलि भेहिकल हुन पनि सक्छ, त्यसले गर्दा यो भेहिकल फी टपिक छोडिदिनुहोस्। हाम्रो कहिले पनि भेहिकल हुँदैन भने मात्र बल्ल चेन्ज गर्नुहोस्। यो भेहिकल फीको नाममा अन्य राखेर गाडी फी भनेर नराख्नु होला, किनभने यो यही नै नाम हुनुपर्छ, यो भेहिकल चाहिँ सेम हुनुपर्छ। किनभने हामीले कतिपय ट्र्याकिङहरूमा नामका आधारमा पनि ट्र्याकिङ गरेका हुन्छौँ। अब यो कम्प्युटर फी, तपाईँले यसमा कम्प्युटर फी यदि लिनुहुन्न भने छोडिदिनुहोस्, अरू टपिक्स राख्नुहोस्। अब टाई बेल्ट, अब यसमा टाई बेल्ट त्यसपछि अर्को आइडी कार्ड छ भने राइट क्लिक गरेर यसलाई एडिट गरेर यसमा फेरि स्ल्यास गर्नुहोस्, त्यसपछि आइडी कार्ड, अब यसलाई एड गर्नुहोस् भनेपछि त्यसैमा एड हुन्छ। अब कपी, डायरी अथवा किताब, राइट क्लिक गरेर बुक पनि भन्न सक्नुहुन्छ, यहाँ गएर बुक, यसरी बुक भन्न सक्नुहुन्छ, एड गरिदिनुहोस्। यहाँ तपाईँले धेरै टपिक्स एड गर्नुभन्दा पनि तपाईँलाई निश्चित गर्नुहोस्, किनभने धेरै टपिक्स गऱ्यो भने के हुन्छ, झन्झटिलो हुन्छ हामीलाई व्यवस्थापन गर्नलाई। त्यसले गर्दा न्यूनतम टपिक्स राख्नुहोस्। अब यहाँ स्कुल युनिफर्म भनेको छ, तपाईँ स्कुल युनिफर्म लिनुहुन्छ भने राख्ने। अब यहाँ अदर फी योभन्दा बढी टपिक्सहरू पनि हुनसक्छ। अब यसमा राइट क्लिक गर्नुहोस्, एडिट गर्नुहोस्। अब अदर फी होइन कि हाम्रो होस्टेल हुनसक्छ, HOSTL hostel charge. ल, एउटा यो टपिक्स हुन्छ। अर्को पनि एड गरौँ। अब जस्तो अर्को एड गरौँ। अब एडिट गर्नु भएको टपिक्सलाई मोडिफाई गर्न चाहिँ एड गर्नुपर्छ। हेर्नुहोस्, नयाँ टपिक्स एड गर्न चाहिँ यहाँनिर प्लस गर्नुपर्छ। यसको र यसको बिचमा फरक भनेको यसले चाहिँ एडिट गर्नेलाई एड गर्ने, यो चाहिँ के त नयाँ एड गर्ने, एड न्यू रेकर्ड भनेको छ नि त। अब हेर्नुहोस् त, अब यहाँ होस्टेलभन्दा पछाडि के राख्ने भन्दाखेरि म कुनै अन्य चार्ज पनि, जस्तो हामीले चाहिँ विद्यार्थीहरूलाई डक्टरको पनि सुविधा गरेका छौँ, नर्सको सुविधा गरेका छौँ भने health, HEALTH health care charge यो पनि राख्न सक्छौँ। यो भनी राख्नु हेल्थ केयर चार्ज।
त्यस्तै गरी अर्को चार्ज हुनसक्छ, विभिन्न टपिक्सहरू हुनसक्छ। हामीले एउटा सकेसम्म कस्टमाइज गरौँ धेरै टपिक्स भन्दा पनि। यति गरिसकेपछि अब अर्को टपिक्स राख्नुहोस् यहाँले। अब त्योभन्दा अन्य मिसलिनियस हुनसक्छ, अदर्स। अब भोलि कुनै भवितव्यमा लिने चार्जहरूलाई अदर चार्जको रूपमा यहाँले के गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। यसलाई मैले एड गरिदिएँ, अब यसलाई मैले सेभ गरिदिएँ। भनेपछि म के भयो त भन्दाखेरि यो टपिक्सहरू मैले एड गरेँ। टपिक्स यति नै हो मेरो, कन्फर्म हो, this is the final topics. पहिला कन्फर्म हुनुहोस् है। हाम्रो यहाँ के सिस्टम भइरहेको छ भने जस्तो हामीले एउटा स्कुल जब एउटा सेसनबाट स्टार्ट हुन्छ भने त्यो अर्को सेसनको सम्मको लागि चाहिँ एउटै नेम लगाउनुपर्छ। यहाँ भइदिन्छ के भन्दाखेरि अब कतिपय टपिक्सहरू चेन्ज गर्ने, सम्झिनुहोस् के भन्दाखेरि हामीले जुन बिल प्याड बनाउँछौँ नि, म्यानुअल बिल प्याड बनाउँछौँ, हामीले त एउटा निश्चित टपिक्स नै राखेर बनाएको हुन्छौँ नि त। त्यस्तै गरी यो त्यही सम्झिनुहोस्, हामीले त्यसलाई पछि चेन्ज गर्ने हटाउने गर्दाखेरि यसका प्राविधिक टेक्निकल पाटाहरू छन्। हामी पनि एउटा निश्चित एउटा पेरिफेरी एउटा सिस्टममा बसेर, एउटा चाहिँ क्राइटेरियामा बसेर, एउटा लिमिटेसनमा रहेर हामीले सफ्टवेयर बनाएका हुन्छौँ, काम गरेका हुन्छौँ। त्यसले गर्दा कतिपय कुराहरू हाम्रा पनि कठिनाइहरू छन्, डिफिकल्टिजहरू छन् अथवा त्यसका क्राइटेरियाहरू छन्। त्यसले गर्दा यहाँहरूले त्यो कुरा नि बुझ्नुपर्छ। अब त्यसैले जुन चाहिने टपिक्सहरू एकपटक फिक्स गर्नुहोस्। ल यति मेरो this is the final topics. भोलि मानौँ कुनै भइपरि आयो भने म अदरमा राख्छु भन्ने कुरा कन्फर्म हुनुहोस्। म 3 महिना पछाडि चाहिँ बिल काटिसकेको छ, 3 महिना पछाडि चाहिँ म फेरि नयाँ टपिक्सहरू राख्छु भन्ने परिकल्पना चाहिँ नगरौँ, किनभने यो हामी एउटा सिस्टम बेसमा हुन्छौँ। कतिपय ठाउँमा त्यस्तो देखिएको छ, त्यसपछि इस्यु आउँछ, प्रब्लम हुन्छ। त्यसले गर्दा अब यति कुरामा कन्फर्म हुनुहोस् भयौँ हामी। अब हामीले के त फीहरू सेट गऱ्यौँ, के अरे यो टपिक्सहरू सेट गऱ्यौँ। अब फी सेट गरौँ। अब फी पनि के हुन्छ भने एकपटक फिक्स गर्ने हो। विद्यार्थीहरूलाई एउटा सिस्टम, स्कुल भनेको स्कुल र सफ्टवेयर, सफ्टवेयर लगाएपछि एउटा सिस्टममा बस्नुपर्छ। देखिएको के छ भन्दाखेरि सफ्टवेयर हामी इम्प्लिमेन्ट गर्छौँ तर प्रत्येक विद्यार्थीको फी फरक फरक हुन्छ। 400 जना विद्यार्थी छन् भने लगभग 350 जनाको फी फरक फरक हुन्छ भने त्यस्तो अवस्थामा सफ्टवेयर गर्दाखेरि के हुन्छ, धेरै डिफिकल्ट हुन्छ। हामी एडमिनिस्ट्रेसनले डिसिजन गरिदिन्छौँ, ल फी यति फाइनल गरिदिन्छौँ, तर हुन त हुन्छ के भइदिन्छ भन्दाखेरि हामी जुन कम्प्युटरमा काम गर्ने अथवा टेक्निसियन हुनुहुन्छ उहाँहरूलाई धेरै लोड पर्न जान्छ। अब कम्प्युटरले थाहा पाउँदैन, हामीले एउटा चाहिँ एडमिनिस्ट्रेसनले ल तपाईँहरूको चाहिँ मैले 3000 फी थियो ल 2000मा गरिदिएँ, उहाँले त मुखले भनिदिनुहुन्छ, तर कम्प्युटरमा त सेट गर्नु पऱ्यो नि, उसलाई त थाहा हुँदैन कि यो व्यक्तिको यो फरक फी हो भनेर। त्यसले गर्दा सेट फरक फरक इन्डिभिजुअली गर्नुपर्छ। त्यसले गर्दा हामीले फी चाहिँ सकेसम्म एकरूपता ल्याउने प्रयास गर्नुपर्छ। हो, स्कलरसिप दिनलाई त्यहाँ सर्ट टपिक छ, अर्को छुट्टै टपिक स्कलरसिपको, उहाँहरूलाई फरक फरक गर्नै पर्छ त्यो बाध्यताले, तर एउटा सेट गर्ने हो। अब मैले के गरेँ, प्रिभियस ड्यु यहाँ राख्ने होइन, प्रिभियस ड्युमा के पनि राख्ने होइन, यो पहिलो एक नम्बरकै टपिकमा हुनुपर्छ। अब एडमिसनमा अब तपाईँले यो रकम राख्दाखेरि जुन एडमिसन तपाईँले जब फी सेट गर्नुहुन्छ, यदि तपाईँले सबै यहाँ फी यसरी सेट गर्नुहोस् जसमा कम्पलसरी हुन्छ, अब कसैमा लाग्ने कसैमा नलाग्ने हो भने यहाँ सेट नगर्ने, यहाँ गर्ने होइन। हामीले जतिखेर लगाउँछौँ त्यति नै खेर हामी के त त्यो रकम राख्न सक्छौँ, अहिले हामी नलगाउने भनेपछि के भयो, यो हामी लगाइनौँ। इयरली फी सबैलाई लाग्छ 5000 रुपियाँ सबैलाई लाग्यो, यसलाई मैले एड गरेँ। सबैलाई मन्थली फी लाग्यो 3200, सबैलाई 3200 रुपियाँ लाग्यो। सबैलाई इक्जाम फी लाग्यो, वर्षको 4 चोटि हुन्छ 450 रुपियाँ। यो नर्सरीको मैले सेट गरेको छु, यति राखेँ। भेहिकल फी थाहा छैन, फरक फरक हुनसक्छ, यहाँ राख्ने होइन, कतिले भेहिकल चल्छन् कतिले चढ्दैनन्। टाई बेल्ट जतिखेर चाहिन्छ त्यतिखेर, कपी यो जतिखेर चाहिन्छ त्यतिखेर होइन। तपाईँले चाहिँ मानौ बुक चाहिँ सबैलाई सुरुमै एकपटक दिने गर्नु भएको छ भने त्यो रकम चाहिँ फेरि तपाईँले सेट गर्नै पर्छ। सबैलाई चाहिन्छ बुक कपी, अब तपाईँले मान्नु त्यो चाहिँ वैशाखमा, सबै महिनामा होइन, यो अल। अब यसमा कति त भन्दाखेरि सबैलाई 4800 रुपियाँ राख्नु भएको छ त्यो बुक डायरी कपी एक एकवटा दिने।
यो सबै महिनामा त होइन नि त, यो टिक मार्कलाई सबैलाई हटाउने, यसरी सबैलाई हट्यो, वैशाखमा मात्रै यो लाग्छ, एड गरिदिनुहोस्। अब यो चाहिँ वैशाखमा मात्रै हामीले लिने हो। अब होस्टेल फी हामी त्यो त अब सबैलाई लाग्दैन। अब हेल्थ केयर चार्ज भनेको चाहिँ हाम्रो 100 रुपियाँ सबैलाई सबै महिनाको लाग्छ, 100 रुपियाँ चार्ज अथवा 50 रुपियाँ सबै महिनामा लाग्छ है। सबै महिना 50 रुपियाँ राखिदिएँ मैले। यसलाई एडिट गर्नु पऱ्यो है, फेरि यसमा एडिट नगरिकन हुँदैन। 50 रुपियाँ राखिदिने, सबै महिनामा एड गरिदिनुपर्छ। अब सबै महिना एड भयो। अब अदर चार्ज भनेको थाहा छैन, त्यो जे पनि हुनसक्छ, यसलाई मैले सेभ गर्नुपर्छ। अब झुकेर तपाईँले अर्कोमा क्लिक गर्नुभयो भने सेभ भएको हुँदैन फेरि, त्यसले गर्दा पहिला सेभ गर्नु पर्यो। अब यो टपिक्सहरूको रकम सेभ भयो। अब तपाईँले सबैभन्दा पहिला यो एउटा क्लास सेट गरिसकेपछि फी स्ट्रक्चर सबै क्लासको सेट नगरिकन कतै नजानु होला, स्कलरसिप पनि सेट नगर्नुहोस्। सबै क्लासको फी स्ट्रक्चर सेट गरिसकेपछि मात्रै हामी स्कलरसिपमा जाने, अन्य चिजहरूमा जाने। भनेपछि हामीले के गर्नु पर्यो, यसलाई सेट गर्नु पर्यो। अब मैले नर्सरीमा गरेँ, अब पिजीमा मैले गर्नु पर्यो, पेस्ट फ्रम मास्टर गरिदिन्छु म। भनेपछि पेस्ट फ्रम मास्टर भनेको हामीले जुन तरिकाले पहिलो हामीले यो एउटा क्लासमा सेट गरेका थियौँ, अब त्यही टपिक सबैमा लागु हुन्छ। अब पिजीमा पनि paste from master just save गरिदिनुहोस्। हेर्नुहोस् त सबै सेभ भयो। अब यसमा पनि पेस्ट फ्रम मास्टर सेभ, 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 यसमा पनि पेस्ट। यसरी जतिवटा क्लासमा गर्नु छ सबैमा हामी पेस्ट फ्रम मास्टर सेभ गरिदिनुपर्छ। अनि त्यसपछि फीहरूमा भेरिएसन लगाउने, जस्तो यसमा इयरली फी 4000 मात्रै, यसमा 4000 गरिदिउँ, एड गरिदिउँ। अब 3200 होइन, यसलाई चाहिँ 2500 रुपियाँ। अब अरू सेम हो, यसको किताब यति होइन, 3400। अब यसलाई सेभ गरिदिने, यो फी यति भयो, यसको फी यति। अब यसरी नै यसरी प्रत्येक क्लासको छुट्टा छुट्टै यहाँनिर के गर्नुहोस्, सेट गर्दै जानुहोस्, सबै क्लासको सक्नुहोस्। यो सेट नगरिकन तपाईँ यहाँबाट कतै नजानुहोस्, पहिला त्यो फाइनल गर्नु पर्यो। त्यो फाइनल गरिसकेपछि बल्ल अन्य कुराहरू हुन्छ। यसलाई मैले बन्द गरेँ। यो फाइनल चाहिँ तपाईँले पहिलो काम गर्नुपर्छ। आशा छ यो कुरा यहाँले बुझ्नुभयो। अब प्रिभियस ड्यु सधैँभरि तल आउनु, यहाँ माथि आउनुपर्छ त्यो। अब अहिले नै तपाईँ फिक्स गर्नुहोस् कि कुनै टपिक्सहरूमा यहाँ तलमाथि पार्न सार्न पर्ने हुनसक्छ। तपाईँले सार्ने हो भने यहाँ के त यो टपिक छ, यो तलमाथि यसले के त अप डाउन गराउँछ, तपाईँले त्यसलाई के त तलमाथि सार्न सक्नुहुन्छ। यसरी टपिक्सहरूलाई तलमाथि सार्न सक्नुहुन्छ यसको माध्यमबाट। तपाईँलाई जुन जुन एकदम सही ठाउँमा राख्नु छ त्यही ठाउँमा राख्नु होला, यसको माध्यमबाट सार्नुहोस्, जहाँ जहाँ गर्नु छ। अब यति गरिसकेपछि तपाईँको काम यो सकियो, मानौँ फी सेटिङ गर्ने काम सकियो। अब फी सेटिङ गरेपछि फरक फरक विद्यार्थीको फरक फरक फी सेट हुनसक्छ, हुनुपर्ने हुनसक्छ, कसैको फी कति कसैको फी कति हुनसक्छ नि त। त्यस्तो अवस्थामा हामीले यहाँ के गर्न सक्छौँ, स्कलरसिप सेट गर्न सक्छौँ। यहाँ स्कलरसिपमा गएर इन्टर गर्छु, इन्टर गरिसकेपछि तपाईँको फरक फरक विद्यार्थीको फी फरक फरक हामी सेट गर्न सक्दछौँ। जस्तो यहाँ गएँ, मसँग यति विद्यार्थी छन्, यति मध्येमा मलाई के त यो विपिन जोशी भन्ने विद्यार्थीको चाहिँ लाई हामीले फ्री गरेका छौँ। अब अलिकति अर्को क्लासको पनि म विद्यार्थी एड गर्छु ताकि हामीलाई यहाँ काम गर्न सजिलो होस्। अब नर्स पिजीमा छ, मसँग वान कक्षामा नि विद्यार्थी म एड गरिदिन्छु। जस्तो वान कक्षाको विद्यार्थी मैले वान कक्षा गरिदिएँ, वान कक्षा। ल अब अहिले म सेभेन नर्सरीमा अलिक धेरै विद्यार्थी गराउँछु ताकि हामीलाई काम गर्न थोरै विद्यार्थी, साह्रै थोरैमा चाहिँ काम गर्न नै अप्ठ्यारो हुन्छ।
यसलाई मैले विद्यार्थी एड गरिदिएँ, कुन भन्दाखेरि अब यो 3बाट ल, 3बाट 9बाट ल, 9बाट गरिदिएँ ल। अब मसँग यो विद्यार्थी आयो। अब यो विद्यार्थी आइसकेपछि अब म के गर्छु, नर्सरीको विद्यार्थी छन् भनेपछि अब एउटा क्लासको म अर्को क्लासमा मानौँ दुईजना विद्यार्थी 1 कक्षामा थप्छु, मेनुअली नै हाल्छु। जस्तो राम थापा एए नै भनौँ न, एए बिबी भन्ने विद्यार्थीलाई, यो दुईजना विद्यार्थीलाई म के गर्छु यहाँनिर राखिदिन्छु। अब मानिलिनुहोस् तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यसको नामलाई ल, अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यहाँ स्कलरसिप गर्दाखेरि मानौँ तिनजना, एउटा अभिभावकको तिनजना बच्चा छन् भने अब तिनैजनाको फी त पठाउनुको त अर्थ छैन। एकजना तिनजना बच्चालाई तिनजनाको फी तिनवटा चाहिँ फी पठायौँ भने गलत हुन्छ। त्यस्तो अवस्थामा हामी के गर्छौँ, एउटै फी पठाउँछौँ। अब एउटै फी पठाउँदाखेरि के हुन्छ, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ। जस्तो एउटा स्कुलले आफ्नो नियम लगाउन सक्छ कि सबभन्दा हाइएस्ट विद्यार्थी जुन विद्यार्थी छौँ त्यो विद्यार्थीकोमा जस्तो सबभन्दा जेठो को छ त्यो जेठोको नामबाट बिल पठाउन सकिन्छ, अथवा सबभन्दा कान्छोको नामबाट बिल पठाउन सकिन्छ, सबभन्दा सानोको नामबाट। सबभन्दा जेठोको नामबाट सजिलो किन हुन्छ भन्दाखेरि उसले बिल त सही तरिकाले पुर्याउँछ। त्यसले गर्दा हामी के गर्छौँ, मानौँ यो भन्ने व्यक्ति यो क्लासमा दुईटा पढ्छ, अर्को क्लासमा एउटा पढ्छ भने जुम्लिया बच्चा छन् भने अब हामी के गर्छौँ भन्दाखेरि यो बच्चा दुईटा बच्चालाई हामी फ्री गरिदिन्छौँ। यसमा कति 3200, मानौँ एउटा त रियलै फ्री हुन्छ, यसलाई रियल फ्री गरिदिउँ। यो वास्तवमा यसलाई 1 रुपियाँ पनि लाग्दैन। तिनजना बच्चा एउटै घरको छ भने एउटालाई फ्री गर्छौँ नि त, यसलाई फ्री नै गरिदिने। वास्तवमा यसको चार्ज लाग्छ, यसको पुरा चार्ज लाग्छ। अब यसको पुरा चार्जमा चाहिँ यसको 3200 रुपियाँ र यसको 5000 रुपियाँ यहाँ छ। अब यो रकम यसको 4800 रुपियाँ। अब यसलाई के गर्छौँ, यसलाई एउटा पेपरमा टिप्नुहोस् हो। टिपेपछि तपाईँ के गर्नुहोस् भन्दा त्यो रकम चाहिँ उहाँ लगेर एड गरिदिनुहोस्। जस्तो यो रकम हाम्रो के त, यो विद्यार्थीको चाहिँ कति भयो त, यो 3200 भयो, यो 5000 भयो भनेपछि हामी सबभन्दा ठुलो, किन यसमा किन राख्नु विद्यार्थी, यसमा 3200 5000 4800, यसलाई मैले फ्री गरिदिएँ ल, 450 पुग्छ, फ्री यसलाई नै फ्री गरिदिएँ हो। अब यहाँ गएर फेरि के गर्छु, यहाँ जान्छु, कति क्लासको 1 कक्षाकोमा जान्छु, सबभन्दा जेठो ए भन्नेकै हो अरे मानौँ, यसको नाम पनि चौधरी नै राखिदिनु ल मानौँ। जस्तो 1 कक्षामा RANJN Ranjana Chaudhary, ल यसलाई मैले सेभ गरिदिएँ। अब रञ्जना चौधरीलाई हामीले के त स्कलरसिप दिनु छ। अब यहाँ गएँ 1 कक्षामा गएँ रञ्जना चौधरी। रञ्जना चौधरीको जुन फी छ अब यसमा 5000को ठाउँमा हामी के गरिदिन्छौँ, यसलाई 10,000 गरिदिन्छौँ। हेर्नुहोस् मेरो कुरा बुझ्नुहोस् है, 10,000 गरिदिन्छु, एड गरिदिउँ। अब यसलाई 3200को ठाउँमा कति गरिदिन्छौँ, 32 दुना 6400 गरिदिन्छौँ। अर्को कुरा भनेको इक्जाम यसलाई 450को ठाउँमा कति गरिदिन्छौँ, 900 राखिदिन्छौँ। अब यसको 4800, त्यसको 4800, यसको चाहिँ मानौँ 6000 छ भने 6000 प्लस 4800 गर्दा कति हुन्छ, 10,800 हुन्छ। यसलाई 10,800 राखिदिन्छौँ हो, एड गरिदिन्छौँ। अब हामीले यसको 50 रुपियाँ थियो, 100 रुपियाँ गरिदिन्छौँ, 100 रुपियाँ। ल यसरी हामीले यसलाई सेट गरिदियौँ। अब सेट भयो भनेपछि यो विद्यार्थीको फी चाहिँ के त अब धेरै बढी हुन्छ। अब हामीले बिल दिँदा के त अब त्यो नर्सरीमा रहेको विद्यार्थीको बिलै जेनेरेट हुँदैन, किनभने त्यो फी जिरो हुने बित्तिकै जेनेरेट गर्दैन उसले बिल जेनेरेट जिरो हुने बित्तिकै त्यो फी लिनै पर्दैन हैन। र हामीले लिने भनेको को त अब कुनै अभिभावक आउनुभयो, तपाईँको जेठो म पैसा तिर्न चाहन्छु तिनजनाकै हो भने जेठोको हामी के गरिदिन्छौँ, जेठोको नाममा नाम के हो भन्छौँ, त्यो जेठोको नामबाट हामीले बिल बनाउँछौँ, त्यसपछि गर्छौँ। यसरी हामीले सेट गरिदियो भने के हुन्छ, सजिलो हुन्छ। अब यसको चाहिँ लिमिटेसन हुन्छ, सीमित विद्यार्थीहरू हुन्छ नि त्यस्तो त ग्रुपमा आउने 50वटा ग्रुप होला।
त्यो एकपटक त सेटिङ गर्नुपर्छ। एकपटक सेटिङ गरिदिएपछि हामीलाई एक वर्षलाई पुग्यो। अब यो काम अकाउन्टेन्टको भएको कारणले गर्दा अब हामी के फिल गरौँ भन्दाखेरि अकाउन्टेन्टको काम आफैमा एउटा महत्त्वपूर्ण काम हो। सफ्टवेयरमा ऊ पूर्ण रूपमा इन्गेज हुनुपर्छ नै। रियालिटीमा के भइदिन्छ भने हामी आफै चलाउँछौँ, हामी आफै स्कुल सञ्चालक हौँ, हामी आफै सफ्टवेयर चलाउँछौँ भने त्यस्तो अवस्थामा चाहिँ प्रब्लम हुनसक्छ। किनभने सबै चिजहरू हामीले हेर्नुपर्छ। हेर्नुहोस्, विद्यार्थी कलेक्सन गर्नेदेखि लिएर विद्यार्थीको व्यवस्थापन, प्रशासनिक कामहरू, पढाउने कामदेखि लिएर फेरि अब सफ्टवेयर पनि यता यता ह्यान्डलिङ गर्दा चाहिँ अनि हामीले एक्चुअली के हुँदो रहेछ भने अब स्कुल सञ्चालकले आफैले सफ्टवेयर चलाइरहनु भएको छ अनि सफ्टवेयरमा काम गर्नलाई टाइमै दिन सक्नुहुन्न, अनि थोरै समय सफ्टवेयरलाई दिनुहुन्छ जुन कुरा उहाँले बुझ्नु भएकै हुँदैन, अनि कति त्यहाँ प्रब्लमहरू जेनेरेट हुन्छ। जस्तो यो सिस्टममा हामीले बाँधेर काम गरिसकेपछि त प्रब्लम कहीँ पनि जेनेरेटै हुँदैन। अनि उहाँले थोरै समय सफ्टवेयरलाई दिनुहुन्छ, लगभग लगभग सफ्टवेयरलाई टाइमै नदिएको जस्तो अवस्था हुन्छ। अनि जतिखेर आवश्यकता पर्छ फुत्त सफ्टवेयर खोल्यो अनि त्यतिखेर त्यसमा बिल काट्ने अथवा चाहिँ कतिपयले बिलै काट्नुहुन्न, जस्ट इक्जामको लागि मात्रै प्रयोग गर्नुहुन्छ। अनि सफ्टवेयरप्रति हामी त्यति धेरै, अब हामी त डे टु डे सफ्टवेयरमा नयाँ कुराहरू अपडेट गरिरहेको हुन्छौँ, केही इस्यु आउँछ, केही प्रब्लमहरू आउन सक्छ सफ्टवेयरमा, त्यसलाई चेन्ज गरेका हुन्छौँ। अनि हाम्रो जुन किसिमको संवाद पनि के हुन्छ, विद्यालयसँगको संवाद पनि लगभग कनेक्सन भएको हुन्छ, टुट्या हुन्छ। अनि अब लामो समयपछि प्रयोग गर्नुहुन्छ, त्यसपछि त्यहाँ बिर्सिन्छ। अर्को कुरा के त चलाउन आउँदैन, अनि चलाउन नआएपछि हामीले चलाउन मन लाग्दैन, त्यसपछि त्यो बानी टुट्छ। त्यसले गर्दा हजुरहरूले के त बानी बसाल्नु पर्यो, डे टु डे त्यसलाई चलाउनु पर्यो, किनभने यसले विद्यालयको प्रशासनिक काम, विद्यालयको दैनिक गतिविधिहरूलाई एकदमै चुस्त दुरुस्त बनाउने काम गर्छ। यसले विद्यालयको प्रशासनिक काम मात्रै होइन, विद्यालयको प्रवर्धन गर्ने काम पनि गर्छ। यसले विद्यालयको विज्ञापन गर्ने काम गर्छ, विद्यालयको मार्केटिङ गर्ने काम गर्छ। किनभने जब हामी स्कुल डिजिटल स्कुलमा परिवर्तन गराउँछौँ, डिजिटल स्कुल भनेको त स्कुललाई टोटली डिजिटल टेक्नोलोजीलाई प्रयोग गरेर स्कुल सञ्चालन गर्नु भन्ने बुझिन्छ। त्यो हामीले कति गरेका छौँ त्यो महत्त्वपूर्ण विषय हुन्छ। त्यसले गर्दा हामीले यो कुराहरू चाहिँ सेट गर्नु पर्यो। आवश्यक आशा छ यो कुरा यहाँले बुझ्नुभयो। अहिले मैले सेभ गरिदिइसकेको छु, यो कुरा भयो। अब भइसकेपछि फिस सेटिङ गर्ने कुरामा अब सबै विद्यार्थीहरूको फेरि अब एउटा विद्यार्थीलाई हामीले सेट गरेर भएन, जुन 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 विद्यार्थीहरूको फीमा भेरिएसन छ, फीमा फरक त एकरूपता छैन, फरक छ भने हामीले त्यो सबै विद्यार्थीको सेट गर्नुपर्छ। कतिपय स्कुलमा के पाइएको छ भने हामीसँग 50 जना विद्यार्थी छन् भने एउटा क्लासमा 50 जनाको विद्यार्थीको फी भेरिएसन छ। त्यस्तो हुँदा चाहिँ अत्यन्तै धेरै लोड हुन्छ, अत्यन्तै धेरै गाह्रो हुन्छ। स्कुलमा एउटा सिस्टम बसाल्नुपर्छ, सकेसम्म स्कुल फीमा भेरिएसन ल्याउने प्रयास गर्नु हुँदैन। त्यसले गर्दा के हुन्छ, स्कुललाई पनि राम्रो हुन्छ, हो केही विद्यार्थी घट्छन्, तर सिस्टममा बसाल्ने प्रयास गर्नुपर्छ। जब यहाँहरू मेनुअल सिस्टममा हुनुहुन्थ्यो, सिस्टममा नबस्दा पनि फरक पर्दैन थियो। जब यहाँले कम्प्युटराइज सिस्टममा बस्नुहुन्छ, टेक्नोलोजीले त के त सिस्टम को डिमान्ड गर्छ। अब हामी जब भेरिएसन राख्छौँ भने त्यहाँ सिस्टमको कुरा हुँदैन। एउटा जस्ट एकपल्ट फी सेट गरेपछि सबैमा सेम हुनुपर्छ नि, हुँदैन। नभइसकेपछि के त त्यहाँनिर प्रब्लम जेनेरेट हुन्छ, लोड हामीलाई नै थपिन्छ। 100 रुपियाँ कसैको फी कम गर्ने बित्तिकै त्यसले पार्ने प्रभाव भनेको हामीले धेरै ठाउँमा प्रभाव पार्छ। त्यसले गर्दा सकेसम्म जब हामी कम्प्युटर सफ्टवेयरबाट हरेक कुरा गर्न थाल्छौँ भने सिस्टममा, किनभने सिस्टमले मिल्दैन भनेपछि त अभिभावकले नै बुझ्नुहुन्छ। त्यसले गर्दा यो कुराहरू म यहाँहरूलाई सफ्टवेयरको टेक्नोलोजीको साथसाथै कति कुराहरू रियालिटी पनि यहाँहरूलाई बताउन चाहेको। आशा छ यसलाई यहाँहरूले चाहिँ फेरि आदेशात्मक कुराहरू नबुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो के हो भने यो हाम्रो कामहरू हो, हामीले सिकाइ हो। सफ्टवेयरलाई सफ्टवेयरको रूपमा प्रयोग गर्नुपर्छ। सफ्टवेयरले हाम्रो कामलाई आसान बनाउँछ, सजिलो बनाउँछ। कतिपय ठाउँहरूमा के देखिएको छ भने सफ्टवेयर प्रयोग गर्ने नाममा अत्यन्तै धेरै झन्झटिलो गर्नुभएको हुन्छ, सफ्टवेयरकै कारणले गर्दा झन्झटिलो। त्यस्तो हुँदैन, एकदम सिम्पल प्रयोग गर्ने तरिकाले जानुपर्छ। सफ्टवेयरले डिफिकल्ट बनाउँदैन, सजिलो बनाउँछ। यो कुराहरू बिलिङ सम्बन्धी कुराहरू पक्कै पनि यहाँले बुझ्नुभयो भन्ने मैले बुझेको छु। अब कसैको मानव स्कलरसिप हटाउनु पर्यो भने यहाँले रिमुभ गर्न सक्नुहुन्छ स्कलरसिप। अब एउटा मेरो अनुरोध के हो भने अब यहाँहरूले एकपटक स्कलरसिप सेट गरिसकेपछि अब फेरि कसैको स्कलरसिपमा तलमाथि गर्नुपर्ने अवस्था आउँछ भने त्यस्तो अवस्थामा यताबाट आएर चाहिँ नगरिदिनु होला। फेरि स्कलरसिपमै गएर गर्ने बानी जुन ट्रेन्ड छ त्यो गलत हो, किनभने यो भनेको वान टाइम सेट गर्ने हो। एकपटक रुल्स सेट गरिसकेपछि त्यसलाई रुल्स बारम्बार चेन्ज गरिँदैन। हामीले एउटा विद्यालयको कुनै रुल्स बनाउँछौँ, आज एउटा रुटिन बनाउँछौँ, त्यो रुटिन क्यान्सल गरेर फेरि अर्को बनाउँछौँ, अर्को बनाउँछौँ। रुल्स भनेको रुल्स हो, एकपटक हो, कुनै बेला परिमार्जन गरिन्छ, एकदमै गर्नै पर्ने अवस्था हो। नसकेसम्म के त यसलाई हामीले यसको एकपटक सेट गरेपछि त्यसैलाई नै गर्नुपर्छ। कसैले गर्नु पर्यो भने हामी उतापट्टि गएर यहाँ special fee add extra charge भन्ने छ, त्यसमा गएर गर्छौँ। गर्नुपर्ने अवस्था आउँदाखेरि एड एक्स्ट्रा चार्जमा गएर तलमाथि हामी गर्न सक्छौँ, तर सकेसम्म हामीले एकपटक फाइनल सेट गर्नुपर्छ। ल, आशा छ यो कुरालाई यहाँले बुझ्नुभयो। बाँकी हामी अर्को क्लासमा गर्नेछौँ।